गुड मर्निङ, नमस्कार सबैजनालाई। हाम्रो युनिभर्सिटीको जति बजेट सालमा पास हुन्छ त्यति बजेट तिमीहरूको देश नेपालमा सालभरिमा हुन्न भनेर सायद यो अभिव्यक्ति हजुरलाई थाहा लगाइसक्यो होला। एउटा सोसल मिडियामा छ्यापछ्याप्तै अहिले चाहिँ चलिरहेको छ र यो अभिव्यक्ति दिने हुनुहुन्छ जो प्रोफेसर, केआइआइटी उडिसाको प्रोफेसरले यो अभिव्यक्ति दिनुभएको छ र उहाँले यो पनि भन्नुभएको छ कि हामी 40,000 स्टुडेन्टलाई निःशुल्क पढाउँछौँ, हामीले निःशुल्क उनीहरूलाई शिक्षा दिन्छौँ। हामीले यो केआइआइटी उडिसाले यति तिमीहरूको सालाना नेपालमा बजेट पास हुनु, यो पनि अभिव्यक्ति उहाँले दिएकी छन्। यस्तै सायद हजुरलाई थाहा होला, एउटा केआइआइटी युनिभर्सिटी उडिसामा एउटा हाम्रो नेपालको चेली पर्कृति लम्सालले आत्महत्या गरेकी छिन्, आफूलाई सुसाइड गरेकी छिन्। र यसमा हाम्रो नेपालबाट पनि पहल भएछ, पहल भइरहेको छ र नेपाल एम्बेसी दिल्लीबाट पनि त्यसको लागि बार बार प्रेस विज्ञप्तिहरू जारी भइरहेको छ, हजुरले देख्नुभयो होला। र त्यहाँ त्यो केआइआइटी युनिभर्सिटीमा हाम्रो नेपालका स्टुडेन्टहरूलाई त्यो युनिभर्सिटीले त्यो होस्टेलबाट, त्यो युनिभर्सिटीबाट धकेलेर चाहिँ जति पनि स्टुडेन्टहरू थिए, नेपालिज स्टुडेन्टहरू थिए, उनीहरूलाई धकेलेर उनको सामानलाई बाहिर निकालिरहेको हजुरहरूले यो भिडियो पनि देख्न सक्नुहुन्छ। र यस्तै खालका धेरै किसिमका अभिव्यक्तिहरू त्यहाँ आइरहेका छन् र अहिले जो प्रोफेसर थिइन्, जुनले यो अभिव्यक्ति दिएकी थिइन्, जो हाम्रो युनिभर्सिटीको यति बजेट हुन्छ कि तिमीहरूको नेपाल देशभन्दा सालानाको बजेट ज्यादा हुन्छ भन्ने जो अभिव्यक्ति दिने प्रोफेसरले आफैले अहिले जो आफूले दिएको अभिव्यक्तिमा माफी पनि मागेकी छिन् अहिले।
I'm making this video to apologize for the statements I said on 16th night in the spur of the moment, and I want to communicate that whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
I want to take a moment to apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control. My intention was never to offend or demean anyone, and I deeply regret if my words caused unintended harm to the sentiments of anyone. I want to emphasize that my words do not reflect the views of the university or any of the authorities. I'm extremely sorry and apologetic for whatever has happened. However, it is important to convey that my words were a direct response to statements made during the protest, where my country, my institution were called corrupt and poor. In that heated exchange, my reply was meant to defend against those remarks, not to demean Nepal or its people in any way.
र त्यो माफी माग्दै गर्दाखेरि उनले आफूले चाहिँ यो नेपालको र नेपाली स्टुडेन्टको सेन्टिमेन्टमा बाधा पुगेको र म चाहिँ यो अलिकति ज्यादा अनावश्यक चाहिँ मैले चाहिँ भने भनेर माफी मागेकी छिन्। र जो केआइआइटी युनिभर्सिटीमा पढ्न गएकी नेपालकी चेली, नेपालकी छोरी पर्कृति लम्सालले आत्महत्या गर्नुको कारणहरू उनको एउटा सायद आइरहेको छ मिडियामा, उनको एउटा बोयफ्रेन्डले उनलाई फिजिकल हरासमेन्ट, मेन्टली हरासमेन्ट दिएको कारणले गर्दाखेरि उनले त्यो आत्महत्या गरेकी हुन् कि भन्ने त्यो पनि एउटा खबरमा आइरहेको छ। त्यसको लागि इन्डियाका धेरै मिडियाहरू पनि बोलेका छन् र इन्डियाका धेरै जो व्यक्तित्वहरूले पनि आफ्नो अभिव्यक्ति दिएका छन्, जो खुद उडिसा गभर्मेन्ट और जो चिफ मिनिस्टर उडिसालाई पनि टार्गेट गरेर उहाँहरूले यस्तो खालको जो नेपालको स्टुडेन्टलाई यसरी जो व्यवहार गरिएको छ त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ एउटा पुरा उडिसा स्टेटकै लागि पनि एउटा बहुत नराम्रो बाधा पुग्ने भनेर त्यो उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
वंदे मातरम। भारतीय जनता पार्टी के उड़ीसा के मुख्यमंत्री मोहन चरण मांझी जी, आपसे सीधा बिल्कुल प्रश्न है, जो केआईटी यूनिवर्सिटी में जो बच्ची की आत्महत्या जो एज ऑफ now जो पहले से जो समझ में आ रहा है पुलिस के जो दत्ता सिंह है उनके स्टेटमेंट के हिसाब से, वहां पर आपसे ये सिर्फ सीधा प्रश्न ये है आपसे कि जो ये टीचर्स बच्चियों को धमकाते, नेपाल की ये बच्ची है, उसको लम्साल जो पर्कृति लम्साल बच्ची है जिसका अब इसमें हत्या आत्महत्या अगर पहली जो प्राइमा फेसी के हिसाब से अगर माने, इसको जो ये टीचर्स धमका रही हैं, मेरा आपसे मुख्यमंत्री जी से जो भारतीय जनता पार्टी के उनसे एक प्रश्न ये है, सीधा प्रश्न ये है, आप ये बताइए कि आपके राज्य में वो जो टीचर्स है, प्रोफेसर जो महिलाएं हैं, दो महिलाएं जो इन बच्चियों को धमका रही हैं कि तुम लोग यहां से निकलो, तुम नेपाल के हो और दिख मत जाना वरना तुम पे डिसिप्लिनरी एक्शन होगा, इन प्रोफेसर्स के खिलाफ क्या कार्रवाई की आपने? क्योंकि सवाल क्यों बड़ा है, ये प्रोफेसर्स एहसान कर रही है, कोई पैसे मिलते हैं, फ्री में कोई नहीं पढ़ा रहा, पहली बात। दूसरी, कह रही है कि 40,000 लोगों को फ्री में पढ़ाया। कौन से आदमी ने 40,000 में फ्री पढ़वाया? केआईटी उड़ीसा जो यूनिवर्सिटी फ्री में पढ़ा रहे। और ये आप यहां पर मुख्यमंत्री साहब और पूरी सरकार की जिम्मेदारी ये है कि ऐसी जो लेडीज हैं जो कि प्रोफेसर्स हैं, इनको उड़ीसा नहीं पूरे भारत के अंदर कहीं पर भी नौकरी नहीं मिलना चाहिए। एहसान नहीं कर रहे हैं कोई, पैसा मिलता है आपको, गुरु शिष्य परंपरा है, अगर आप गुरु के जैसा व्यवहार करेंगे तो शिष्य भी शिष्यों के जैसा व्यवहार करेंगे, लेकिन आप चंडाल बनोगे तो फिर बच्चों से क्या आशा करते हो? उसके बाद बच्चे बेचारे, वो बच्चियां वहां पर बैठी हैं, 20 लड़कियां, वो सुन रही हैं। यहां पर आद्विक श्रीवास्तव करके एक लौंडा है, आद्विक श्रीवास्तव, जिसके इसका एक्स बॉयफ्रेंड था, ऐसा की रिपोर्ट्स बता रही है, और वो उसने इसको इतना परेशान कर दिया। मेंटल हरासमेंट के खिलाफ क्यों नहीं क्लियर कट कानून की गाइडलाइन के हिसाब से इनको सजा, सबसे कठिन से कठिन सजा दी जाती है। यहां पर यह है, फिजिकल हरासमेंट तो बात अलग है, लेकिन ये बात वही जाए, अबेटमेंट टू सुसाइड नहीं लगेगा इसके ऊपर, वो ठीक है बाद में देखेंगे, क्योंकि अभी तो सबसे बड़ा जो दत्ता सिंह है, जो इनके कमिश्नर ऑफ पुलिस है, उनका जो स्टेटमेंट है उसके अनुसार ये है कि फॉरेंसिक्स के लिए लैपटॉप और मोबाइल ले लिया गया है, जो कि फॉरेंसिक एनालिसिस होता है, उसके बाद पूरी कहानी पता चलेगी, पूरी चीजें सामने आएंगी। बच्चों जो उस यूनिवर्सिटी के बच्चे हैं, जो नेपाल के हैं, भारत के, इन सब ने मिलके, हाँ मैं कोई भी वायलेंट प्रोटेस्ट का कभी समर्थन नहीं करता हूं, लेकिन जो पीसफुल प्रोटेस्ट हो रही है मैं आपके साथ हूं, आप कानून को अपने हाथ में मत लीजिएगा, और इसके जो भी हम पूरा प्रयास करेंगे मैं आपके साथ हूं, जहां तक इस लड़ाई को ले जाना पड़े। बात यहां पर यह नहीं है, एक नेपाल से बच्ची आती है, अपमान कर रहे हो गोरखों का, यार कैसा करते हो यार, हमारे मित्र देश है, हमारे साथ के लोग हैं, वो बच्चे वहां से पढ़ने आते हैं, यहाँ पर इस भरोसे पे आते हैं, उस बाप के बारे में सोचा? और तुम जो प्रोफेसर हो, ये दो लेडीज, उस बच्ची का चरित्र हनन कर रहे हो। अच्छा, आपका चरित्र तो साफ दिख रहा है वहां पर, बच्चियों से जिस तरीके से बात करो, इतनी बदतमीजी से, ये प्रोफेसर्स हैं, वो तो ऐसा है। और ये मुख्यमंत्री साहब आपसे बिल्कुल क्लियर कट डिमांड है इस बात की, और जो आपकी सोशल मीडिया टीम है मुख्यमंत्री साहब की, आपको जिम्मेदारी है उड़ीसा की जो मुख्यमंत्री भाजपा के, उनकी जिम्मेदारी है आपके सोशल मीडिया टीम की कि आप लोगों को क्या कार्रवाई हुई है ये आपको डालना चाहिए ऑफिशियल अकाउंट से। ऐसे में ही भरोसा टूटता है लोगों का, तो ये जिम्मेदारी आप चुने गए, आपकी जिम्मेदारी है, तो ये करिएगा। अब इसके बाद ये जो लौंडा है, ऐसे तो हजारों केस होंगे, हमें ये करना पड़ेगा ना, लड़कियों के साथ साथ जरा लौंडों को भी सभ्यता और लौंडों को भी बहुत सारा कुछ सिखाना पड़ेगा हमें पर। और ये जो अद्वैत श्रीवास्तव करके है, इसकी फोटो बाहर नहीं आई, अजीब टाइप के कार्टून लोग हो।
वो बच्ची जिसके साथ ये हुआ उसकी फोटो बाहर घूम रही है इस लौंडे का। हाँ, इसको तो सीधी सी बात है, क्योंकि अबेटमेंट तो एक चीज है, लेकिन इस पर क्लियर कट मर्डर क्यों नहीं चलता? मर्डर के चार्जेस लगना चाहिए फॉरेंसिक एनालिसिस के बाद, क्योंकि मैं बगैर उसके पहले कुछ बोलना नहीं चाहता हूं। लेकिन बच्चों, मैं आपके साथ हूं, मैं आपके साथ हूं। जो केआईटी में उड़ीसा में जो प्रोटेस्ट चल रहा है पीसफुल मार्च के, मैं साथ हूं और मुझे पूरा भरोसा है कि आपको इस बात का न्याय मिलेगा। बच्ची की जान कोई नहीं लौटा सकता, लेकिन आगे ऐसा कुछ ना हो उसके लिए हमें प्रयास करते रहना चाहिए। आप अपना ध्यान रखिएगा। जय हिंद, वंदे मातरम, इंकलाब जिंदाबाद, भारत माता की जय।
र कसरी र कुन कारणले गर्दा पर्कृति लम्सालले, जो नेपालकी छोरी पर्कृति लम्सालले उहाँ त्यो केआईआईटी युनिभर्सिटी उडिसामा आत्महत्या गरिन् भन्ने अझै पुरा खुलेको छैन। उहाँको जति पनि मोबाइल छ अनि ल्यापटपहरू जति पनि छ, उहाँ अहिले छानबिनको क्रममा फोरेन्सिक ल्याबमा छानबिन भइरहेको छ। र हामी यही चाहन्छौँ कि जो उहाँलाई जो सुसाइड गर्नु बाध्य बनायो, जसले उहाँलाई त्यो एउटा मेन्टली और फिजिकली हरासमेन्ट दियो, त्यो चाहे कलेज हो या उनको जो उनीसित त्यो आबद्ध छ, उहाँलाई कडाभन्दा कडा कारबाही होस् भन्ने पनि हामी यहाँबाट चाहन्छौँ। साथै यो पनि सुन्नुमा आएको छ कि जति पनि प्रोफेसरले जो अभिव्यक्ति दिएको, जो टिमहरू प्रोफेसरहरू थियो, जसले उहाँबाट जो नेपाली स्टुडेन्टहरूलाई निकालिरहेको छ, जो हजुरले भिडियोमा देख्नुभयो, यस्ता खालका सबै जति पनि प्रोफेसरहरूलाई उहाँ अहिले हाल निलम्बन गरिएको भन्ने खबर छ। र एकजना जो सोसल मिडियामा एकजनाले अभिव्यक्ति दिनुभएको छ कि उहाँहरूलाई यस्तो खालको, उहाँ जो प्रोफेसरलाई यस्तो खालको पुनिसमेन्ट दियोस् या यस्तो खालको निलम्बन गरियोस् ताकि उहाँहरूले इन्डियामा कतै पनि काम नपाउन्, कतै पनि सर्भिस गर्नु लायक नहोस्, उनीहरूको जति पनि डिग्री, उनीहरूको जति पनि डक्टरेट, जति पनि सर्टिफिकेटमा चाहिँ क्रस मार्क होस् र कतै पनि उनीहरूले कुनै पनि जागिर सर्भिस नपाउन् भनेर पनि उनको एउटा अभिव्यक्ति दिएका छन्। र कसरी गरिन् पर्कृति लम्सालले आत्महत्या भन्ने अझै राम्ररी खुलेको छैन। र त्यही हो हाम्रा हजुर सम्पूर्ण जति पनि अहिले हेर्नुभएको छ, हजुर सम्पूर्णका कसै हाम्रा छोराछोरी, हाम्रा धेरैका नेपालमा एउटा राम्रो शिक्षा नभएको कारणले गर्दा, नेपालमा राम्रो आइआइटी कलेज नभएको कारणले गर्दा, नेपालको युनिभर्सिटीमा पढेर राम्रो फ्युचर नभएको कारणले गर्दा होला सायद कोही इन्डियाको केआईआईटी उडिसा जस्तो ठाउँमा गएर अध्ययन गर्नु परिरहेको छ, कोही अस्ट्रेलिया, अमेरिका, कोही क्यानाडा, कतै दुनियाँ देशमा गएर अध्ययन गर्नु परिरहेको छ। र हाम्रो यहाँबाट एउटा गरिब नेपाल देशको पैसा अरबौँ यो एजुकेसनको लागि बाहिर गइरहेको छ, देशबाट बाहिर। हजुरलाई यो थाहै छ, हजुरका छोरी सायद छोराछोरी घरबाट हर कसैको एकजना आज अस्ट्रेलिया, क्यानाडामा पढिरहेका होलान्। सायद हजुरहरूले सालौँमा लाखौँ फिस भरिरहनु भएको होला। त्यो एउटा हामीसित एउटा राम्रो खालको यो देशमा राम्रो खालको शिक्षा पद्धति, राम्रा खालका कलेजहरू, राम्रा खालका युनिभर्सिटीहरू र राम्रो खालको एउटा पढाइ नभएको कारण नै होला सायद। र हामी यस्ता खालका जो कामहरू या यस्ता खालका हामीले खुद यो आफ्ना छोराछोरीलाई बाहिर पठाउनको लागि हामी बाध्य छौँ। आज यसै प्रकारले जो पर्कृति लम्सालको परिवारमा एउटा शोक छाएको छ, एउटा आफ्नो जिन्दगी बनाउनुको लागि, आफ्नो क्यारियर बनाउनुको लागि नेपालमा राम्रो आइआइटी युनिभर्सिटी नभएको कारणले गर्दाखेरि उहाँ भारतको उडिसामा गएर यसरी पढ्दाखेरि आज उहाँ आत्महत्या गरेकी छिन्। उनले आत्महत्या गर्नु कारण धेरै सायद होला, अरू उहाँको आफ्नै इन्टरनल कति कहानी पनि होला, इन्टरनल आफ्नै खालको कति समस्या पनि होला। र खास गरी आज भोलिका जो नानीहरू, बच्चाहरू, उनीहरूले एउटा आफू आफूलाई एउटा टोलरेसन गर्ने जो शक्ति हुन्छ त्यो हाम्रो नानीहरूमा छैन। हामीले हाम्रा नानीहरू 2 वर्ष या 3 वर्षमा पाइला चाल्दाखेरि, बाटोमा हिँडेर पाइला चालेर लड्दाखेरि हामीले चाहिँ बच्चालाई यति यसरी उठाउँछौँ कि त्यो गएर ढुङ्गा, जुन ढुङ्गामा ठोसिएर हाम्रो बच्चा लडेको हुन्छ, त्यो ढुङ्गालाई गएर हामीले चाहिँ लात हान्छौँ, यो ढुङ्गालाई गाली दिन्छौँ हामीले। तर हाम्रो बच्चालाई हामीले यसरी चाहिँ हिँड्नुपर्छ, यसरी हिँड्यो भने खुट्टा ढुङ्गामा ठोकिन्न या ठेस लाग्दैन भनेर हामीले त्यो चाहिँ हाम्रो बच्चालाई सिकाउन हामी सक्दैनौँ। हामीले हाम्रो बच्चालाई एकदम प्याम्पर तरिकाले राखेका छौँ। उनीहरूले टोलरेसन गर्ने शक्ति छैन उनीहरूलाई। उनीहरूलाई पैसा भने पैसा र उनीहरूलाई के के गर्ने हो अरू कुन ठाउँमा गएर पढ्ने हो भनेर उनीहरूको मर्जीले हामीले इन्भेस्ट गरेका हुन्छौँ। त्यस कारणले बच्चाले आफ्नो रिजल्ट आमा बाउले जति इन्भेस्टमेन्ट गरेका हुन्छन् त्यही अनुसार आफ्नो रिजल्ट दिन नसक्दा पनि त्यो फ्रस्ट्रेसन भएर अनि बच्चाहरूले त्यो आफूमा टोलरेसन पावर नभएको कारणले पनि कति सुसाइडहरू हुने गरेको मैले सुनेको छु। त्यस कारणले आजभोलिका हाम्रा नानीहरूलाई, हाम्रा बच्चाहरूलाई हामी सबैले एउटा उनीलाई सम्पूर्ण सुविधा दिँदा दिँदै पनि उनीहरूलाई यो खालको एउटा एजुकेसन पनि हामी आफैले दिन जरुरी छ, ताकि उनीहरू आत्माबाट बलियो हुन्। यस्ता खालका उनीहरूको बिचमा चाहे त्यो प्रेम सम्बन्ध हो, चाहे उनीहरूको क्यारियर सम्बन्धी कति जिन्दगीमा फेल हो या त्यस्ता खालका कुनै पनि उनको जो जिन्दगीमा आउने बाधा अडचनासित उनीहरूलाई फाइट गर्न सक्ने उनीलाई त्यो दिमाग जो हामीले दिनैपर्छ। सायद त्यस्तो खालको हामीले बच्चालाई सानैबाट उनको दिमागमा हामीले विकास गरिदियौँ भने, उनको दिमागमा हामीले सानैबाट हालिदियौँ भने सायद आज यो प्रकृति लम्सालको जस्तो समय आउने थिएन होला। हो, मान्छेको जन्मप्रति जन्मपछि मृत्यु स्वाभाविक हो, तर यो मृत्युले न कसैलाई बच्चा भन्छ, न जवानी, न वृद्ध आएर टप्प टिपेर लैजान्छ। त्यो उसको आफ्नो प्राकृतिकको नियम नै अलग छ। तर पनि कुछ हदसम्म हामीले यसलाई हामी आफैले जागरुक बनेर पनि कन्ट्रोल गर्न सकिन्छ। आज थियो यो सानो भिडियोमा एउटा हाम्रो नेपालको जो चेली, हाम्रो नेपालको छोरी जो भारतको केआइआइटी युनिभर्सिटीमा उनले सुसाइड गरेर उहाँको मृत्यु भएको छ र त्यहाँ नेपाली कति स्टुडेन्टहरूले नारा जुलुस लगाइरहेका छन्। त्यहाँ कति त्यो प्रशासनले कन्ट्रोल गर्नु मुस्किल भइरहेको छ। यस्तैमा नेपाल सरकारले पनि उहाँ पहल गरेर उहाँ नेपाल पुलिस फोर्स पनि उहाँ बुझ्नुको लागि र उनीहरूलाई सम्झाउनुको लागि यहाँबाट उडिसामा पठाइसकेको पनि खबर आइरहेको छ। यो छ आजको सानो भिडियो।
हजुरलाई सायद यो सोसल मिडिया मार्फत थाहा लाग्यो होला। मलाई पनि एउटा मैले जिन्दगीभरि एउटा इन्डियन आर्मीमा सर्भिस गरेको कारणले यो इन्डियामा हाम्रो नानी, हाम्रो चेली यस्तो भयो भन्दाखेरि म आफैलाई दुःख लागेर आज उहाँप्रति एउटा श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहेको र उहाँप्रति यो दुई चार कुरा पनि मैले राख्न चाहेको। ओके, सबैको भलो होस्। जय हिन्द, जय नेपाल।